आज हामी तारकेश्वर नगरपालिका फुटुङ 7 नम्बर बस्तीमा आएका छौँ। दौरा सुरुवाल र ढाका टोपी लाएर अहिलेसम्म उहाँले पनि बिर्सिनु भएको छैन त्यो वेशभूषा। एकदम मलाई अचम्मको कुरा लाग्यो कि उहाँले अझै पनि बेल्चा हानिरहनु भएको छ यो गेटअपमा। एकछिन विश्राम गर्न मिल्छ होला। स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा, खित्का टिममा स्वागत छ।
नमस्ते।
तपाईँ धेरै गजबको मान्छे, अचम्मको मान्छे जस्तो लाग्यो। तपाईँ यस्तो ड्रेसअप, यस्तो वेशभूषामा चाहिँ होइन यो बेल्चा हानिरहनु भएको छ, यसको पक्कै पनि केही रिजन होला, एउटा कारण होला, एउटा दुःख पनि कुनै पनि कथा व्यथा होला, यो हुनुमा के छ?
सुख दुःख भन्ने कुरो जिन्दगीमा घाम छाया जस्तै यो भइ नै हाल्छ, एकदम एकदमै स्वाभाविक कुरा हो।
हजुर,
यो सुख र दुःखको बिचमा पनि आफ्नो वेशभूषा कल्चर बिर्सिनुहुन्न भन्ने पक्कै पनि मलाई लाग्छ।
यो एकचोटि बेल्चा हान्दा देखाइदिनु दर्शकहरूलाई कसरी हान्छ, कस्तो दामी तरिकाले हान्नुभयो कि तपाईँले। बास, वाह आमा वाह, कुनै फिल्मको सुटिङको उसभन्दा पनि कम्ती छैन यो। भयो भयो हजुर, धेरै दुःख नगर्नुहोस्, एकछिन हामी भलाकुसारी गर्ने नै छौँ। यस पछाडिको रहस्य केही बताइदिनुहोस् न केही। बेल्चा हान्दा एउटा दौरा सुरुवाल, यो तपाईँको कोट ढाका टोपी पनि लाउनु पर्ने भन्ने जरुरत छैन होइन। ढाका टोपी भनेको हाम्रो हुन त यो देशको गौरव, हाम्रो गहना हो हुन त हाम्रो होइन, संस्कार हो यो भनेको एउटा तपाईँले त्यो झल्काउनु भएको छ, त्यो राम्रो कुरा हो। तर पनि एउटा हाफ प्यान्ट र एउटा टी सर्टमा एउटा फाटेको गन्जीमा पनि त यो हान्न सकिन्छ नि त। मान्छेहरूले मैले त्रिशुलतिर मैले धेरैतिर हेरेको छु है, मैले आज 20 वर्ष देखेँ कि मैले यो कुरा, त्यही तपाईँको हल्का खिच्न मन लाग्यो। यसको पछाडि रहस्य के छ यो बताइदिनुहोस् न।
सकिन्छ। नेताहरूले स्टेजमा बसेर भाषण गरिरहँदा मात्रै दौरा सुरुवाल ढाका टोपी लाउनुपर्छ भन्ने छैन। नेताहरूले ढाका टोपी दौरा सुरुवाल स्टकोट भन्ने एउटा हाम्रो नेपाली वेशभूषालाई स्टेजमा मात्र सीमित गर्ने हो। यहाँ हेर्नुहोस्, उहाँहरू जब घर पुग्नुहुन्छ नि त्यसपछि एकदमै पश्चिमी चाहिँ ड्रेसहरू, जिन्सको प्यान्ट अथवा चाहिँ हरेक के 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 कति चिजहरू लाइन्छ। तर म त्यो होइन।
हजुर,
म जब साबेल चलाउँछु, खेतमा काम गर्छु, खोलामा काम गर्छु,
यसलाई खासमा ठेट भाषामा के भन्छ? यसलाई साबेल भन्छ कि बेल्चा भन्छ कि के भन्छ यसलाई, यो के हो?
यसलाई हामीले चाहिँ अहिलेसम्म साबेल नै भन्छौँ होइन।
हजुर
यो मजदुरको मेन हतियार हो एउटा, यो खुँडाभन्दा पनि एकदम धारिलो।
हजुर हजुर हजुर, यो जिउने आधारै यही हो भनौँ न मजदुरको लागि एउटा।
हजुर, यो मजदुरको लागि चाहिँ एउटा खुँडाभन्दा नि धारिलो अथवा तरवारभन्दा पनि धारिलो हतियार, यसलाई चाहिँ हामीले साबेल भन्छौँ।
हजुर हजुर,
त्यसैले म साबेल चलाउँदा होस्, चाहे खेतमा काम गर्दा होस्, चाहे म घरमा बसेर खाना खाँदा होस्, सुत्दा होस्, मेरो राष्ट्रिय पोसाक कहिले पनि हट्दैन।
हट्दैन। तर पनि यदि सुकिलो फुकिलो मिठो मिठासिलो देखिनुहुन्छ कि तपाईँ, मलाई त्योमा चाहिँ मलाई एकदम आनन्द गर्वित लाग्यो कि मलाई। भनेपछि अहिलेसम्म पनि नेपालमा पनि नेपाली नेपाली पनि रहेछ है ठाउँ ठाउँमा भनेर, काठमाडौँको यो फुटुङ भन्ने ठाउँमा पनि यो तरिकाले मैले तपाईँले साबेल चलाएको देख्दाखेरि रहेछ है, हाम्रा पुर्खाहरूको इतिहासहरू अझै पनि मेटिएको रहेनछ भन्ने कुरा चाहिँ मलाई एकदमै गर्वित लाग्यो कि यो कुरा चाहिँ।
काठमाडौँको गङ्गाउबाट अलिकति भित्र यो फुटुङ भन्ने कुनामा मात्र होइन, हाम्रो नेपालको पूर्वदेखि महाकाली, पश्चिमदेखि महाकालीसम्म चाहिँ।
कहाँ यहाँ इन्टरभ्यू लिइरहेको छ यहाँ नि? ए डाक्टर साहब, त्यो आयो फ्रेममा, आयो फ्रेममा। कस्तो इन्टरभ्यू नि इन्डिङ हुन पाएन नि यार, कस्तो दामी इन्टरभ्यू भइरहेको छ यहाँ।